नमस्कार, तपाईहरुलाई एएमडी कोचिङमा स्वागत छ। आज हामी ट्यालीमा सेल्स भाउचरको इन्ट्री कसरी गर्ने भन्ने कुरा सिक्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र कम्प्लिट ट्याली अफिस प्याकेजको कोर्स जोइन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईलाई पुगोस्। अब हामी सेल्स भाउचरतिर लागौँ। सेल्स भाउचर सुरु गर्नुभन्दा पहिला आजको भिडियोलाई प्लिज लाइक गरिदिनु होला। हामी यहाँ गेटवे अफ ट्यालीमा आइसकेका छौँ। आज हामी अकाउन्टिङ भाउचरमा रहेको सेल्स भाउचरको बारेमा डिस्कस गर्नेछौँ। यदि तपाईले अकाउन्ट इन्फो, इन्भेन्ट्री इन्फोको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने हामी लिङ्क डिस्क्रिप्सनमा दिनेछौँ, तपाई त्यहाँबाट हेर्नुहोला। अब हामी यसमा इन्टर गरौँ। अब हामी सेल्स भाउचरमा आइसकेका छौँ। सेल्स भाउचरमा आउनको लागि तपाई गेटवे अफ ट्यालीमा अकाउन्टिङ भाउचरमा इन्टर गर्नुहोस् र F8 थिच्नुहोला। F8, F6 receipt छ, F7, F5 payment, F4 contra, यो हामीले गरिसकेका छौँ। तपाई यताबाट पनि देख्न सक्नुहुन्छ, यो रिसिप्ट, पेमेन्ट है, कन्ट्रा छ, रिसिप्ट छ, अनि हामी सेल्समा छौँ आज है त। त्यसैले तपाई F8 मा थिच्नुहोस् र अब हामी यो भाउचरमा आइसकेका छौँ। आज हामी चाहिँ अस्ति नै पर्चेज गरेको र ओपनिङ स्टकमा भएको स्टकलाई सेल्स भाउचरबाट सेल गर्न सिक्नेछौँ है त। अब यता सुरुमा तपाईले डेट हान्नुपर्ने हुन्छ, कुन दिनमा तपाईले बेच्नुभयो। 1/4/2021 हान्छु म, अनि तपाई इन्टर गर्नुहोस्। अब यो रेफरेन्स नम्बर, तपाईको बिल नम्बर हान्नुहोस्, इन्भोइस नम्बर हान्नुहोस् अनि इन्टर गर्नुहोस्। अब पार्टी नेममा तपाईले क्यासमा बेच्नु भएको छ भने क्यास सेलेक्ट गर्नुहोस्। यदि उधारोमा बेच्नु भएको छ भने कस्टमर 1, कस्टमर 2 यता छन्, हाम्रो कस्टमरको लेजर कुन हो, कुन पार्टीलाई बेच्नुहुन्छ तपाई त्यो सेलेक्ट गर्नुहोस्। अब सुरुमा हामी क्यासमा सेल गरौँ र क्यासमा हामी क्यास सेल गरौँ है त। अब यहाँ अलिकति यसमा डिटेल भर्नुपर्ने हुन्छ, यो अलि पर्चेज लेजरभन्दा अलिकति टफ छ यो। अब यो डेलिभरी नोटमा तपाईको डेलिभरी नोट जुन तपाईले डेलिभरी गर्दाखेरि जुन डकुमेन्ट पठाउनुहुन्छ त्यो नोट नम्बर हान्नुहोस् है। अब यसमा डेट कहिले तपाईले डिस्प्याच गर्नुभयो, डेलिभरी गर्नुभयो त्यो हान्नुहोस्। र डिस्प्याच डकुमेन्ट नम्बर भनेको त्यही चलानी नम्बर हो, चलानी नम्बर हान्नुहोस्, बिल नम्बर। अब डिस्प्याच थ्रु केबाट डिस्प्याच गर्ने हो त? तपाई ट्रकबाट पठाउनुहुन्छ कि भ्यानबाट पठाउनुहुन्छ कि मोटरसाइकलबाट पठाउनुहुन्छ कि बसबाट पठाउनुहुन्छ कि त्यो हान्नुहोस् है त। म बाई भ्यान भनेर हान्छु र डेस्टिनेसन पोखरा भनेर हान्छु, पोखरा पठाउँछु है त। अब यो यसमा चाहिँ अर्डर डिटेल, अब यो सेलको लागि कति नम्बर अर्डर हो, यो सुरुमा अर्डर आएको होला नि त हैन, सुरुमा अर्डर आउँछ अनि हामीले डिस्प्याच गर्छौँ है त। अनि अर्डर कहिले गर्यो यो हान्नुहोस्। अनि mode of payment cash हो कि क्रेडिट हो, हामी अहिले क्यासमा छौँ, क्यास हान्नुहोस्। अनि उता रेफरेन्समा के नराख्दा हुन्छ। अब यो टर्म्स अफ डेलिभरीमा डेलिभरी चार्ज कसले तिर्ने भन्ने कुरा हो। म चाहिँ बाई कस्टमर भनेर हान्छु, बाई कस्टमर भनेर। यो कम्पनीको र कस्टमरको कन्ट्र्याक्टमा आधारित हुन्छ है। अब यो डेलिभरी चार्ज कम्पनीले तिर्ने भनेको छ भने बाई कम्पनी हान्ने, होइन कस्टमरले तिर्ने छ भने बाई कस्टमर हान्ने है त। अब यो क्यासमा चाहिने, अब तपाईले कुन पार्टीलाई बेच्नुहुन्छ त्यसको नाम हान्नुहोस्। अब इन्डिभिजुअल, प्राकृतिक व्यक्तिलाई, इन्डिभिजुअललाई हो भने अब रामश्याम हान्नुहोस्, होइन कम्पनी हो भने कम्पनीको नाम हान्नुहोस्, पोखरा भनेर मैले हाने। अब यसमा चाहिँ उसको VAT number, sales tax number है त हो। अब यो सेल्स लेजरमा चाहिँ नि तपाईले हामीले अस्ति पर्चेजमा गरेका थियौँ नि, purchase on cash, purchase on credit भनेर हो। यसमा पनि sales on cash, sales on credit, दुई किसिमको सेल्स गर्ने भएर सेल्स अन क्यास र सेल्स अन क्रेडिट भनेर तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ एउटा लेजर क्रिएट गर्नुपर्ने हुन्छ। यहाँनिर लेजर क्रिएट गर्नको लागि हामीले के भनेको थियौँ, अल्टसँग सी, अल्ट प्लस सी हैन। अब यहाँ तपाईँले सेल्स अन क्यास भनेर हाल्नुहोस् र यसमा चाहिने सेल्स अन क्यासलाई अन्डर कुन लेजरभित्र पर्छ त भन्दाखेरि यहाँनिर चाहिने कुन ग्रुपभित्र पर्छ त भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले एकदमै होसियार हुनुपर्ने हुन्छ। यसमा चाहिने सेल्सभित्र, सेल्स एकाउन्टहरू इन्टर इन्टर गरेर सकाइदिनुहोस् है। सेल्स अन क्यास आयो हो। अब चाहिने यसमा आइटमको नाम तपाईँले के के बेच्नुहुन्छ, के के बेच्दै हुनुहुन्छ, आइटमको नाम बिल हेरेर हाल्नुहोस्। म चाहिँ ल्यापटप बेच्छु। ल्यापटप हामीले अस्ति नै मेन्टेन गरेको ल्यापटप छ, म 50 बेच्छु अनि म 50,000को दरले बेच्छु। अर्को छ म किबोर्ड बेच्छु, किबोर्ड पनि म 50 बेच्छु 500को दरले। अर्को म बेच्छु मनिटर, मनिटर छ 70 पिस छ, 70बाट म बेच्छु 20 बेच्छु, मानौँ 5,000 भनेर। अर्को छ अहिले यति नै बेचौँ है, अब उधारोमा पनि बेचौँ। अब यहाँ इन्टर इन्टर गर्नुहोस्, इन्टर इन्टर। अब यहाँ न्यारेसन लेख्नुहोस्, भेरियस आइटम सोल्ड भनेर लेख्नुहोस् है त। एक नम्बर भाउचर भइसक्यो। अब अर्को नेक्स्ट तपाईँले उधारोमा बेच्नुभयो, एकै दिनमा बेच्नुभयो, 1 मेमा बेच्नुभयो मानौँ, रेफरेन्स नम्बर हाल्नुहोस् है। पार्टी नेममा अब हामी कस्टमर वानलाई बेचौँ, उधारोमा बेचौँ कस्टमर वानलाई है त। अब यसमा पनि तपाईँ भर्नुहोस् डिस्प्याच नम्बर, डिस्प्याच थ्रु ट्रकबाट पठाउँ। अहिले चाहिँ यो चाहिँ बुटोल पठाउँ, बुटोल पठाउँ। अर्डर नम्बर दोस्रो अर्डर हो, आजकै दिन दिएको, क्रेडिट भनेर क्रेडिट राखौँ बाई कस्टमरले तिर्ने भनेर राखौँ। यो चाहिँ हो यो पहिला नै हामीले लेजर बनाइसकेको भएर यसको डिटेल अलरेडी आइसक्यो है। यसमा तपाईँले के गर्नु पर्दैन, यसमा फोन नम्बर लेख्दा हुन्छ, फोन नम्बर लेख्दा हुन्छ। अब यहाँ उसको बिल हेरेर तपाईँले भ्याट नम्बर लेख्नुहोस्, सच्याउनुहोस् हो। अब फेरि यहाँनिर हामीले एउटा लेजर बनाउनु पर्ने हुन्छ, सेल्स अन क्रेडिट भनेर। एउटै सेल्स मात्रै यहाँनिर सेल्स लेजर मात्रै हाल्दा पनि हुन्छ है, क्यास र क्रेडिटको दुइटैको एउटै लेजर बनाउँदा पनि हुन्छ यहाँनिर, तर छुट्यायो भने प्रेजेन्टेसन अलि राम्रो हुन्छ र पिएल एकाउन्टमा राम्रो देखिन्छ भनेर हामीले त्यहाँनिर सेल्स अन क्यास र सेल्स अन क्रेडिटको छुट्टै छुट्टै बनाएको है। अब सेल्स अन क्रेडिट भनेर यो पनि सेल्स अकाउन्टमै है। अनि अब यहाँनिर फेरि आइटम हानौँ। अब अर्को अरूहरू के के छन् हाम्रोमा, फेरि यिनै बेचौँ। हुन त अरू पनि छ यहाँ माथि, कोकहरू छ है, कोकहरू बेचौँ त। अहिले कोकमा छ तपाईँको 1 लिटर कोक छ, 2000 छ भने हामी 1000 बेचौँ, 200को दरले हानौँ। ए 1 लिटरको त 110 भनेर हानौँ। अर्को छ बियर छ, कुनै बियर छैन। अर्को छ 500 ml Coke, 1 litre Pepsi बेचौँ, 1 लिटर पेप्सी बेचौँ 300। ओ नेगेटिभ स्टक भने है यता, यदि तपाईँसँग स्टक छैन भने यहाँ नेगेटिभ स्टकको वार्निङ देखाउँछ। त्यही भएर हामी अब ब्याक स्पेसले फेरि यता जानुहोस् र हामी 100 मात्रै बेचौँ। अब यसमा हामी रेट हानौँ 110कै हिसाबले। अर्को हामी 500 ml 500 ml Coke बेचौँ, 50 बोतल 70 रुपियाँको दरले बेचौँ है, यति बेचौँ। अनि अब तपाईँ यहाँ अब लेख्नुहोस् बिङ आइटम सोल्ड भनेर है त। यसरी हो पर्चेज, यसरी हो सेल्सको इन्ट्री यसरी गरिन्छ है। अब यसलाई कहाँ गएर हेर्ने त भन्ने कुरा। अब यसलाई हेर्नको लागि हामीले चाहिँ यो अहिले लकडाउनलाई मध्यनजर गरेर अनलाइनबाटै फ्रीमा अफिस प्याकेजको कोर्स, ट्याली कोर्स प्रोभाइड गरिरहेका छौँ। त्यसैले तपाईहरुलाई यो भिडियोहरू कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। कमेन्ट एकदमै कम आइरहेको छ, तपाईहरुलाई मन परिरहेको छ कि छैन, तपाईहरुलाई कुन टपिकमा भिडियो चाहियो त्यो कमेन्टमा लेख्नुहोला। अनि आजको भिडियोलाई लाइक त गरिसक्नु भएको होला। हामी अब डिस्प्लेमा गएर हेर्नेछौँ, यसलाई चाहिँ नि डिस्प्लेमा गएर हेर्नेछौँ। अब डिस्प्लेमा डे बुकबाट पनि हेर्न सकिन्छ है। डे बुकबाट यहाँ छ तपाईँको यो सेल्सको, यो 2 नम्बर भाउचर छ सेल्सको, इन्टर गर्नुहोस्। अब यहाँबाट केही सच्याउनु पर्ने छ भने तपाईँ इन्टर गर्दै जानुहोस् है। इन्टर र ब्याक स्पेस, अगाडि जान ब्याक स्पेस, अगाडि जान इन्टर, अनि पछाडि जान ब्याक स्पेस है त। तपाईँ यहाँ केही इन्फर्मेसनहरू रङ भएको छ भने यहाँ तपाईँ हेर्दै जानुहोस् है त, र एडिट गर्न मिल्छ है। अब फेरि यसलाई अब तपाईँले डिलिट गर्न चाहनुहुन्छ भने अल्ट डी गर्नुहोस् है, अनि इन्टर गर्नुहोस् है। अब अहिले हामी डिलिट गर्दैनौँ, बुझ्नुभयो। अब अर्को छ, तपाईँ अकाउन्ट बुकमा गएर लेजरमा गएर तपाईँ अब क्यासमा हो भने क्यासको लेजरमा गएर तपाईँ देख्न सक्नुहुन्छ। हामीले क्यास सेल्स कस्टमरको लेजरमा है, sales account, sales on credit भनेर। अब तपाईँले एउटा सेल्स इन क्यास भनेर तपाईँले यहाँ यो लेजरमा जान सक्नुहुन्छ, सेल्स इन क्यासमा है। अब तपाईँले यहाँबाट गएर गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त। अब यसलाई पनि तपाईँले डिलिट गर्नुको लागि अल्ट डी गर्नुहोस्, भौचरमा गएर लेजर अनि सेल्स अन क्यास र अल्ट डी गर्नुहोस् है। अल्ट डी गर्यो भने तपाईँको डिलिट भयो है त। अनि ब्याक जानको लागि तपाईँ अनि ब्याक जानको लागि एक्जिट की माथि कर्नरमा रहेको ESC कीमा थिच्नुहोस्, ब्याक जानको लागि त्यहाँबाट तपाईँ ब्याक जान सक्नुहुन्छ। अब आजलाई यति नै गरौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। अब अर्को भिडियोमा मिलौँला, त्यतिन्जेलसम्मको लागि हस्, धन्यवाद।